कतारदेखि।
के छ, के माहौल के छ अहिले त्यता कतारतिर?
माहौल त यहाँ अब के भन्ने खै, अब दिनमा दुई तिन पटक चाहिँ ब्लास्टहरू भइरहेको हुन्छ। अहिले भर्खर पनि एक घन्टा,
आवाज अरूले म्युट गरिदिनु न एकछिन, अरू मिस्टर केसीजी बोल्दै हुनुहुन्छ, त्यसपछि सबैसँग बोल्ला। भन्नु त दाइ।
अहिले भर्खर एक घन्टा अगाडि पनि यहाँ त्यो ड्रोनहरू मिसाइलहरू चाहिँ आइरहेको थियो। अनि त्यस्तै अब ब्लास्टहरू चाहिँ सुनिराखिन्छ,
ए, अनि
ब्लास्टहरू भइरहेछ। अनि अब यो बस्तीमै धेरै रेसिडेन्सियल एरियातिर चाहिँ अब त्यस्तो हानेको छैन, तर यहाँ पनि एउटा अमेरिकन बेस क्याम्प रहेछ यो कतारमा चाहिँ। अनि प्रायः त्यो बेस क्याम्प र त्यसको वरपर चाहिँ अलिकति अब अलिक धेरै हानिरहेछ।
ए ठिक छ, ठिक छ।
हजुर, त्यस्तो छ अहिले चाहिँ।
राम्रोसँग सेफली बस्नु होला दाजुहरू है, सबजना राम्रोसँग, मिस्टर केसीजी दाई राम्रोसँग बस्नु होला, आनन्दले आफ्नो ख्याल राखेर बस्नु होला है, त्यति नै भन्न चाहन्छु दाइ।
हस्, thank you so मच. म हजुरको एकदम ठुलो फ्यान हो। म पनि पहिला त्यही इमाडोलतिरै बस्थेँ कतार आउनुभन्दा पहिला।
ए हजुर हजुर,
अनि म एकदम ठुलो फ्यान हो। प्रायः हजुरको लाइभ चाहिँ डेली म 3-4 घन्टा चाहिँ कन्टिन्युसली हेरेर हुन्छु।
Thank you दाजु, thank you, love you, love you sir.
Okay, thank you so much, love you so much कुलजी।
Okay, love you, love. के हो यो कमेन्ट, यो यतापट्टि माथि यो 4000 कमेन्ट लेख्ने को मान्छे हो यस्तो? कुल भाइ के हो यो? जाजरकोट जिल्ला के लेखिरहेको छौ?
नमस्कार राजा, नमस्कार।
नमस्कार नमस्कार सिस्टर गोलाफ दाई। दाजी सुन्छ न,
हजुर राजा भन्छु।
कहाँ हुनुहुन्छ हजुर?
म चाहिँ आर्मीको रिटायर, उता आर्मीबाट रिटायर हो। म सेक्युरिटी गार्डमै छु, यता दुबईमा छु।
हजुर के छ दाजी उताको माहौल चाहिँ यार?
यस्तो छ राजा, यो जति टिकटकहरूतिर मिडियाबाजी भइरहेछ नि त्यति ठुलो यहाँ डराउनु पर्ने अवस्था छैन। यो जुन अमेरिकन एमबिसी, अमेरिकन आर्मीको बेस क्याम्पहरू यो अरेबियन कन्ट्रीहरूमा अमेरिकाले के गरेर रहेछ भने पहिला यो अरब कन्ट्रीहरूमा आफ्नो हवाई सेनाको बेस खडा गरेर रहेछ कि अमेरिकाको बेस जहाँ जहाँ एयरफोर्सको बेस छ त्यो ठाउँमा चाहिँ एट्याक गर्न ट्राई गरिरहेछ। अनि त्यो गर्दाखेरि यो अरेबियन कन्ट्रीहरूले के गरिरहेछ भने उनीहरूको आएको मिसाइलहरू आकाशमै डिस्पोज गरिदिरहेछ कि यहाँ के पनि त्यस्तो धेरै एकदम भयावह स्थिति जति टिकटकतिर देखिरहेछ त्यस्तो केही छैन।
ए इन्स्टाग्राम टिकटक फेसबुकमा त पुरा त्यो मान्छेको अगाडि बम खसेको, घर घर फुटेको, यताउति गरेको देखाइरहेको।
होइन होइन राजा, त्यो एकदम गलत। त्यो बरु यहाँ चाहिँ यो अरेबियन कन्ट्रीहरू यस्तो मोस्ट पावरफुल रहेछ कि जो मिसाइलहरू उसले फालेको भयो, ड्रोनलाई बरु छोडिदिरहेछ, मिसाइलहरू चाहिँ एउटा पनि कहीँ त्यस्तो यो रेसिडेन्सियल एरियामा खसेको छैन। इभन त्यो अमेरिकन बेस क्याम्पमा पनि उनीहरूले पार्न दिएको छैन अहिलेसम्म, छिटफुट परेको छ।
ए
तर त्यो एकजना अब नेपालीको डेथ भएको चाहिँ त्यो आफ्नै अन्जानले हो क्या। त्यो परेका चोक्टाहरू देख्न बित्तिकै गुरुर हाम्रो टोलीहरू कस्ता हुन्छन् भने भिडियो बनाउन जाने, टिकटक बनाउन जाने, फोटो खिच्ने, देखाउने बढी गरिरहेछन्। अनि कतिपय भिडियोहरू चाहिँ यिनीहरूको आर्मी त्यो स्पेसल डेमा आर्मी एयरफोर्सको सो गरेको भिडियोहरू पनि यो अहिले ल भर्खरै यस्तो भयो भनेर देखाइदिन्छ।
अँ
अनि अहिले त युए सरकारले के पनि भनिसकेको छ भने यो अनावश्यक भिडियोहरू हाल्ने मान्छेहरूको टिकटकहरू उनीहरूलाई ब्यान्ड भएर सकेसम्म उनीहरूलाई कारवाही गर्ने, नभए देश रिपार्टेड गरिदिने जस्तो पनि भनिसकेको छ।
अँ
एउटा न्युज पनि आइसकेको छ।
अँ
त्यति धेरै डराउनु पर्ने अवस्था छैन। तर अब यहाँ साइरन बज्छ। म पनि अहिले यहाँ अब भन्नुपर्दा लोकेसन अब टिकटकमै छौँ, अब सबैलाई नेपाली नै छौँ, केही फरक परेन। म पनि एउटा एयरफोर्सको ब्यारेकमै छु क्या, ड्युटी मेरो यहीँ हो।
अँ
अनि यहाँ चाहिँ अमेरिकनको होइन कि युएकै एयरफोर्सको हो।
अँ
अनि यहाँ बसिरहेको छौँ हामीहरू। यहाँ बस्दाखेरि यहाँ नजिकैबाट मिसाइलहरू गयो भने नि उनीहरूले हामीहरूलाई उसभित्र हालिदिन्छ।
अँ
अनि उनीहरूले ल तिमीहरू यो छिर यो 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 ठाउँमा सेभ हो भन्छ अनि डिस्ट्रोय गर्छ। त्यस्तो काहीँ पनि त्यस्तो डराउनु पर्ने अवस्था छैन। अब इनकेस हो, अब कहिलेकाहीँ उनीहरूले प्रतिरक्षा गर्दाखेरि खसिदिन सक्छ, त्यो त सचेत हुनै पर्यो। अब त्यो एकदम पूर्ण रूपमा सेफ छौँ भन्नु नि मिल्दैन, 50-50 भनौँ न। त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन। उनीहरू यति पोख्त रहेछ कि यहाँको सेना एयरफोर्स जे होस् राम्रो तरिकाले अहिलेसम्म डिफेन्स गरिरहेछ, त्यति डराउनु पर्ने अवस्था छैन। त्यो मेन कुरा कस्तो भयो भने एयरफोर्समा पनि अमेरिकनको आर्मीको बेस क्याम्प जहाँ जहाँ छ त्यहाँ त्यहाँ नजिक वरिपरिको बसिरहेको साथीहरू नेपाली जो जो छौँ उहाँहरू चाहिँ मेन गरी विशेष गरी घर बाहिर ननिक्लिनु नै भनेको छ।
अँ
अनि यो ढोकाको छेउ अनि यो सिसाको झ्यालहरू भएको यो रुने कराउने चिच्याउने यो लेडिजहरू को को कता के के गर्छन्, यो अलिकति भ्युजको लागि पनि यो टिकटकमा धेरै मान्छेहरूले चाहिने भन्दा बढी समाचारहरू हालिरहेको देखिरहेछ। त्यति धेरै डराउनु पर्ने छैन राजा, अहिलेलाई ठिकै छ।
एकदम दाजी कस्तो राम्रोसँग भन्नु भने यस्तो राम्रोसँग बोल्नु हुँदो रहेछ, कसम चाहिँ भनेको है, यस्तो राम्रोसँग बोल्नु, यस्तो क्लियर तरिकाले बुझाइदिनु भयो, यस्तो गर्नुभयो, एकदमै खुसी लाग्यो दाजु यार।
म पनि हजुर, म पनि नेपालगञ्जबाटै हजुरको टिकटक लाइभ त अब धेरै पहिलाबाट हेर्थेँ, मभन्दा उमेरमा अलिकति अब हजुरहरूको कान्छै होइसिन्छ।
हजुर
अब ठिकै छ त्यस्तो हजुरले जति अब यो हिजो अस्ति लाइभ आउनु भएन, आएर पनि अब त्यस्तै कुरा गर्नुभएको थियो नि त, त्यो सकेसम्म गलत इन्फर्मेसन नजाओस् कसैलाई पनि भन्ने हो।
हजुर हजुर।
नेपालमा हुनुभएको आमा बुवाहरू कोही पनि हुनुहुन्छ भने त्यति धेरै डराउनु पर्ने, मेरो छोरा खतम भइहाल्छ यस्तो उस्तो भनेर बस्नुपर्ने अवस्था चाहिँ छैन है, किनभने मजाले डिफेन्स गरिरहेछ। उनीहरूको त्यो जुन किसिमको मिसाइलहरू छ त्यो चाहिँ यदि इनकेस टक्र्यो भने त ठुलै नै भयङ्करै क्षति हुन्छ, त्यो एरियै हानिदिन्छ। अब कति ठुलो छ भन्ने कुरा अब यहाँ प्रत्यक्ष अब मैले अब यहाँ हामीले ओसार पोसार गरेको गाडीमा देखिरहेको हुन्छ, यहाँ पनि उनीहरू पनि तयारी हालतमा छ त्यो छनलाई चाहिँ आफ्नो तरिकाले, तर त्यस्तो चाहिँ जमिनमा टक्राउन दिँदैन होला जहाँसम्म लाग्छ। यदि अहिले पनि यहाँ फाइटरको आवाज सुन्नुहुन्छ भने उडिरहेछ यहीँ मेरै छेउमै,
अँ अँ अँ।
यहीँ उडिरहेछ, यिनीहरूको फाइटर हो यो चाहिँ, युएको फाइटर हो।
एकदम एकदम दाइ।
त्यस्तो डराउनु पर्ने चाहिँ छैन राजा,
अब त्यही त, मैले त अब भनौँ न, हिजो पनि अलिक भाइब्स आएन, अस्ति पनि भाइब्स आएन, यता पनि अहिले बल्ल अलिकति माहौल अलिकति हल्का हुँदैछ।
सेफ छौँ, सेफ छौँ। हजुर
त्यही पनि यता कमेन्टमा त लेखिरहेको छ नि दाइ, हानेको हानेछ दाइ, हानेको हाने, के चाहिँ हानेको आवाज सुनिरहेको छौ तिमीहरूले यति राति, के हो?
नै यस्तो हो राजा, होइन यस्तो फेरि ड्रोनहरू आइरहेको हुन्छ, ड्रोनहरू उडिरहेको हुन्छ, मिसाइलहरू चाहिँ यिनीहरूले आउने बित्तिकै यहाँ यस्तो त्यो राडरले ठ्याक्कै क्याच गर्दो रहेछ, तिनीहरूले त्यो आएको दिशामा पहिले यताबाट त्यस्तो प्रतिरक्षा हानिदिइहाल्छ कि इनकेस त्यो बिच माथि नै विस्फोट हुन्छ, तल आएर टक्रिने चान्सै छैन।
ए अँ ए
अनि त्यो सानोतिनो ड्रोनहरू चाहिँ आइरहेछ।
अँ
अब त्यो ठाउँ ठाउँ अमेरिकाको बेस क्याम्पहरूमा चाहिँ कतै कतै परेको छ है, नपरेको पनि भन्न मिलेन।
ए ठिक छ ठिक छ।
त्यति ठुलो क्षति अब छैन भनौँ।
ओके सर, एकदम खुसी लाग्यो दाजु। कहाँ नेपालगञ्ज कुन ठाउँ हो हजुरको?
मेरो नेपालगञ्ज घर चाहिँ कारकाँदो, मेरो पहिले पहाड घर चाहिँ दैलेखमै सिंह हो, सिंह ठकुरी।
ए हजुर हजुर, यस्तो राम्रोसँग बोल्नु हुँदो रहेछ नि, यस्तो साह्रै खुसी लाग्यो।
अनि अहिले नेपालगञ्ज चाहिँ पुष्प, हजुर नेपालगञ्ज चाहिँ पुष्पलाल चोक नै सानो कपडाको पसल पनि छ, घर चाहिँ कारकाँदो राजा।
हजुर। ए ठिक छ ठिक छ, एकदमै खुसी लाग्यो, यस्तो राम्रोसँग बोल्नुभयो, यस्तो राम्रोसँग बुझाइदिनु भयो नि हामीलाई, साँच्चीकै नै स्ट्रगल दाइ, मैले फलो गरेको छु ल हजुरलाई, एकदम खुसी लाग्यो भेटेर, एकदमै दाजु, एकदमै दर्शन छ हजुर, राम्रोसँग सुसेला ल।
हस् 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 हस्, thank you, thank you Raja, thank you, thank you Raja, thank you. हस् हजुर, हस् हस् हस्, thank you Raja, thank you. हस्
ओके। सो यतापट्टि माथि कुल ग्याङ भन्ने आइडी पनि छ, जिडिएल ब्रदरलाई पनि welcome त welcome छ है। कुल ग्याङ भन्ने आइडी छ, कुल ग्याङ भन्ने आइडीले चाहिँ ओभरै क्यामेरा खोल्नु भएको छ है, बबाल लुक्स निकाल्नु भयो है, आवाज म्युट चाहिँ म्युट गरेर बोलिराख्नु भएको छ, त्यो हाँसेको पनि सुन्नेन है, म्युट चाहिँ म्युट छ है फेरि। ए ओके,
ठिक छ दादा, केही छैन दाइ।
के छ, आराम हुनुहुन्छ?
सन्चै दादा, सन्चै, के भन्नु अब त्यस्तै।
कहाँ हो अहिले, कतातिर हो यस्तो राति राति यस्तो लुक्स निकालेर, त्यो हातको नङ हेर न, आमा, फेरि फ्यासन त पहिला फेरि पङ्क नै छ नि लुक्स।
होइन,
ठिक छ ठिक छ, ओके। कहाँ हो कता?
दाइलाई थाहै होला फेरि सुदूरपश्चिम दाइ। म चाहिँ कुवेत छु होइन, यहीँ कुवेतमै हो म पनि, सेक्युरिटीमा जब गर्छु।
अँ, अँ, अँ,
त्यस्तै यो खासै चलपल त छैन यहाँ पनि। अस्ति भर्खर एयरपोर्ट स्यरपोर्टमा हानेको थियो अरे, जहाँ अमेरिकाको क्याम्पहरू छ त्यहाँ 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 हान्दैछ अरे, बोल्न पनि कस्तो गाह्रो हो।
अँ, अँ। ठिक छ ठिक छ, चिल्याक्स आनन्द बोल न।
अरू खासै ठिक छ त्यो। अरू त दाजु खासै थिएन। हिजो राति ड्रोन सरोन आइरहेको थियो। अब ड्रोन सरोन आएपछि अगाडि नै अल आउट हुनको लागि भन्छ क्या, साइरनहरू सबै ठाउँ बज्छ।
अँ,
अब हिजो साइरनहरू हानेको हुन्छ, त्यतिखेर अल आउट हुनुपर्छ भन्ने अगाडि नै जानकारी दिइहाल्छ यहाँको सरकारले चाहिँ।
अँ।
बस खासै त कुवेतमा खासै केही छैन। अब दुबईतिर चाहिँ हल्का अब नेपालीहरू मऱ्यो भन्दा सुनेको थिएँ दुई चारजनाहरू।
एकदम दुःख लाग्यो यार, एकदम दुःख लाग्यो त्यो कुरा सुनेर।
तर डर चाहिँ लाग्छ दाइ यार। अब सुत्न पनि गाह्रो क्या दाइ, सुतो कि नसुतो, सुतो कि नसुतो भन्ने हुन्छ क्या, त्यही भएर।
राजा, म
बाबा बाबा यार यो
एउटा रिक्वेस्ट गरिहालेँ हजुरसँग, यहाँ भ्युवरहरू पनि टन्नै हुन्छ, हजुरले एउटा के चाहिँ भन्दाखेरि ठिक होला भने हाम्रो नेपाली साथीहरू जो हुनुहुन्छ नि, त्यो टिकटक बनाउने, फोटो खिच्ने, त्यो बमको टुक्राहरू देखिरहेको ठाउँ फोटो खिच्ने, त्यो समात्ने यस्तो भइरहेछ भनेर गर्ने चाहिँ कामहरू बरु बन्द अलिक कम गरौँ भनेर यसो हजुरबाट त्यो जाओस् है भोलितिर।
एक्ज्याक्टली हो, यो कुराकानी यताउति हो। यो चाहिँ के हो भन्दाखेरि सबैलाई, सबै जति पनि जना हेरिराख्नु भएको छ, जति पनि जना मलाई मतलब हाम्रो यो लाइभ ब्रोडकास्टले यताउति हेरिराख्नु भएको छ, अब भिडियो भोलि जाला कि नजाला, तर हेर्ने मान्छे जति पनि जानुहुन्छ उहाँहरूले चाहिँ यसो सचेत हुनु पर्यो, बाहिर निस्किनुहुन्छ होला, त्यो यो माथि एयरक्राफ्टहरूले यताउति त्यो मिसाइलहरू डिस्ट्रोय हानिरहेको, मतलब डिफेन्स सिस्टमले मिसाइल डिस्ट्रोय हानेर यताउति उडेको त्यो कुराहरू खिच्न निस्किनु होला यताउति।